सगरमाथा संवादको निष्कर्ष हिमाली क्षेत्र केन्द्रित जलवायु वित्त परिचालन गर्नुपर्नेमा जोड। सांसदहरूले उठाए काभ्रे घटना। विद्युतको खम्बामा काम गरिरहेका बेला करेन्ट लागेर उपेश परियारको मृत्यु। सांसदहरूले भने उपेश परियारको हत्या भएको हो, दोषीलाई कारबाही होस्। पेशीको जानकारी पत्रमा रवि र छविको हस्ताक्षर नभएपछि रोकियो सुनुवाई। एमाले सांसदको प्रस्ताव सहकारी ठगीमा संलग्नलाई 6 महिनाभित्र बचत रकम फिर्ता गर्ने प्रतिबद्धता गराएर जेलमुक्त गरौं। सामाजिक सुरक्षा भत्ताको उमेर 70 वर्ष बनाउन सुझाव। राजवादीहरूले गरेको हिंसात्मक आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई थप 4 दिन थुनामा राख्न अनुमति। हवाई सेवा विधेयक र नागरिक उड्डयन विधेयक छलफलका लागि संसदीय समितिमा पठाइयो। नेपाल विद्युत प्राधिकरणको दुखेसो जनप्रतिनिधि र कलाकारले समेत विषय बुझेनन्। मौसमविदको भनाई अबको 2 सातासम्म वर्षाको सम्भावना छ। श्रीलङ्का आइपुग्यो मनसुनी वायु। मानवाधिकार आयोगले भन्यो 3 कुने घटनाको अनुसन्धान सकियो, केही दिनमै रिपोर्ट सार्वजनिक गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको भनाई अदालतले पनि कार्यपालिकाकै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो। नेपाली कंग्रेसका सांसदको भनाई सरकार सरकार जसरी चलेको छैन। सांसद प्रतिमा गौतमको भनाई मृगौला रोग लागेका 8000 बिरामी अङ्गदाताको पर्खाइमा छन्। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीबाट रामेश्वर चौधरी मन्त्री नियुक्त। मझौला उद्योग व्यवसायीको ब्याज र हर्जना छुट गरिदिन सांसद तिमिल सिन्हाको आग्रह। माओवादी सांसदको प्रश्न झ्याप्प झ्याप्प बिजुली जानु सरकारको आयुको संकेत हो। प्रधानमन्त्रीका सल्लाहकारको भनाई बलेको बत्तीमुनि बसेर पोस्ट लेख्दैछन्, बिजुली गयो भन्ने न्यारेटिभ बनाइँदैछ। भैरवा विमानस्थलको छानबिन गर्न लेखा उपसमितिको संयोजक बनिन् मन्जु खाँड। स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भनाई 2084 को निर्वाचनमा कंग्रेसका नेताहरूलाई डाँडा कटाउनु, कंग्रेस एमाले उपसभामुख राणालाई हटाउन लागेको आरोप। विद्युत प्राधिकरणको लापरवाहीका कारण एक मजदुरले गुमाउनु पर्यो ज्यान, हुरीले उडायो घरको छानो, करेन्टले उपेश परियारको प्राण, घरमा बिचल्ली। लमजुङ तरुण दलमा खुकुरी प्रहार घटना, प्रहरीले दर्ता गरेन जाहेरी, पीडितको आशंका भगाउन खोजियो। महिला टी20 विश्वकप एसिया छनौट, युएईसँगको खेल जित्नै पर्ने दबावमा नेपाल। नोरा फतेहीले काठमाडौँमा दिइन् प्रस्तुति। सिटीलाई हराउँदै Crystal Palace FA Cup champion. अमेरिकामा तुफानका कारण कम्तीमा 21 जनाको मृत्यु। गाजाको सुरक्षित क्षेत्र मानिने अल मवासीमा इजरायली आक्रमण, 36 जनाको मृत्यु। बङ्गलादेशमा अन्तरिम सरकार प्रमुख मोहम्मद युनिसले चीनमा दिएको विवादास्पद अभिव्यक्तिपछि आक्रामक बन्यो भारत। बङ्गलादेशी तयारी कपडा र खाद्यवस्तु आयातमा भारतको प्रतिबन्ध। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रियालिटी सोका विजेतालाई अमेरिकी नागरिकता दिने र चीनको तियानजिनमा ग्रेट वाल म्याराथोन सम्पन्न। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ सगरमाथा संवादको निष्कर्ष सम्बन्धी प्रसङ्गबाट। सगरमाथा संवादले हिमाली क्षेत्र केन्द्रित जलवायु कोष स्थापना गर्न विश्वको ध्यान आकर्षण गराएको छ। काठमाडौँमा 3 दिनसम्म चलेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। घोषणापत्रमा जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको असरमा जलवायु वित्तको आवश्यकता भएकाले हिमाल केन्द्रित जलवायु केन्द्र स्थापना गरेर जानुपर्नेमा विश्व नेताहरू एकमत भएका छन्। सगरमाथा संवादले जलवायु परिवर्तनको समस्यासँग जुझ्न जलवायु वित्त परिचालन गर्न जोड दिएको छ। जलवायु परिवर्तनका समस्या भोगिरहेका हिमाली देशहरूले अनुदान स्वरूप वा सहुलियतपूर्ण ऋण पाउने कुरालाई प्राथमिकतामा राख्नुपर्ने बताइएको छ। साथै जलवायु वित्तको पहुँच र परिचालन विधि सरल हुनुपर्ने, विश्वको औसत तापमान 1.5 डिग्रीबाट बढ्न नदिनका लागि सबै राष्ट्रले आफ्ना जलवायु योजना सशक्त बनाउनु पर्ने कुरामा घोषणापत्रले जोड दिएको छ। हरित अर्थतन्त्र बनाउन सबैको प्रयास जरुरी रहेको र पर्वत सम्बन्धी छलफलहरू थप विस्तार गर्दै लगिने कुरामा जोड दिएको छ। विपद पूर्व सूचना प्रणालीलाई अझै सशक्त र प्रभावकारी बनाउनेमा पनि सगरमाथा संवादले जोड दिएको छ। जलवायु परिवर्तनले बाढी, खडेरी, भूस्खलन र समुद्री सतह वृद्धि जस्ता जोखिम निम्ताइरहेकाले हिमाली देशहरूका लागि छुट्टै कोष स्थापना, जलवायु वित्तको सरल पहुँच र निजी क्षेत्रको लगानी वृद्धिको प्रस्ताव पनि घोषणापत्रमा गरिएको छ। हिमाली क्षेत्रमा बसोबास गरिरहेका समुदायहरूले हरितगृह ग्यास उत्सर्जनमा नगण्य योगदान गरे पनि जलवायु परिवर्तनको असमान प्रभाव बेहोरिरहेका छन्। यसलाई सम्बोधन गर्न जलवायु न्याय, स्थानीय आदिवासी, महिला, युवा, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको सहभागिता र पर्यावरण मैत्री सेवाहरूको भुक्तानी संयन्त्र विकासमा जोड दिएको छ। सगरमाथा संवादमा विशेष रूपमा हिमाल केन्द्रित बहुसरकारवाला अन्तर्राष्ट्रिय मञ्च र ज्ञान केन्द्रहरू स्थापना गरी हिमाली समुदायको आवाज विश्व मञ्चमा पुर्याउने प्रतिबद्धता जनाइएको छ। सगरमाथा संवादले स्थायी रूपमा हिमालदेखि समुद्रसम्म जलवायु परिवर्तनको साझा चुनौती वकालत गर्ने, सम्बोधन गर्न दबाब दिन र विश्वव्यापी संवादलाई निरन्तर अगाडि बढाउने लक्ष्य राखेको छ। काभ्रेको धुलीखेलमा विद्युतको खम्बामा काम गरिरहेका बेला करेन्ट लागेर मजदुरको मृत्यु भएको विषय संसदमा उठेको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै काभ्रेबाटै निर्वाचित माओवादी केन्द्रका सांसद सूर्यमान दोङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपाली, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साई लगायतले यो विषय उठाउनु भएको थियो। काभ्रेको धुलीखेल स्थित विद्युतको खम्बामा काम गरिरहेका बेला करेन्ट लागेर सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारी बथाका 28 वर्षीय उपेश परियारको शनिबार ज्यान गएको थियो। नेकपा माओवादी केन्द्रका काभ्रेबाट निर्वाचित सांसद सूर्यमान दोङले प्राधिकरणको लापरवाहीले मजदुरको ज्यान गएको बताउनुभयो। नेपाल विद्युत प्राधिकरण मार्फत काभ्रे प्लाञ्चोक वितरण केन्द्रद्वारा विस्तारित धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युतको खम्बामा काम गरिरहेका बेला परियारलाई करेन्ट लागेको थियो। प्राधिकरणले बिना सूचना बिजुली सप्लाई गरेकाले करेन्ट लागेको हो। उहाँले भन्नुभयो, काभ्रेमा एकजना मजदुरको ज्यान गएको छ। विद्युत प्राधिकरणको जिल्ला कार्यालयले बिजुली बन्द गरेको सूचना दिए पनि अर्को सूचना नदिए बिजुली सप्लाई गर्दा काम गरिरहेका मजदुरको ज्यान गयो। सांसद तामाङले भन्नुभयो, विद्युत प्राधिकरणको गैर जिम्मेवारीपनले एक मजदुरले ज्यान गुमाए, यसको सत्य तथ्य जाँच होस्, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले घटनाको छानबिन गरी कारबाही गर्न माग गर्नुभयो। बिजुलीको पोलमा सुरक्षाका उपकरण बिना नै धेरै श्रमिकलाई खटाउने गरेकाले धेरैले ज्यान गुमाएका छन्। शनिबार काभ्रेमा त्यस्तै भयो। कुनै पनि सूचना नदिई प्राधिकरणले बिजुली छोड्दा उहाँको ज्यान गयो। यो ज्यान प्राधिकरणले लिएको, तत्काल यसको छानबिन गरियोस्, सांसद नेपालीले भन्नुभयो। उहाँले मृतक मजदुरका परिवारलाई राहत र क्षतिपूर्तिको पनि माग गर्नुभएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईले काभ्रेमा राज्यले मजदुरको हत्या गरेको बताउनुभयो। काभ्रेको घटना हत्या हो सभामुख महोदय, पोलमा मजदुर चढेका बेला बिना सूचना बिजुली छाड्नु भनेको हत्या नै हो, सांसद साईले भन्नुभयो। यो घटनाको छानबिन होस् र ज्यान मार्ने कसुरमा मुद्दा चलोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पेशीको जानकारी दिने गरी गरिएको पत्रमा हस्ताक्षर नभएपछि उच्च अदालत पोखरामा सुनवाई स्थगित गरिएको छ। उच्च अदालतले पेशीको जानकारी दिन शुक्रबार कारागार कार्यालय रूपन्देहीलाई पत्र लेखेको थियो, तर कारागार कार्यालयले आइतबार पत्र लेख्दै रवि र छविको हस्ताक्षर नभएको उल्लेख गरेको थियो। सोही पत्रका आधारमा उच्च अदालतले पेशी स्थगित गरेको हो। उच्च अदालतका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको संयुक्त इजलासले पेशीको जानकारी नहुनुको कारणबारे खुलाउन कारागार कार्यालय रूपन्देहीलाई पत्र लेख्न आदेश दिएको छ। उक्त पत्रमा पेशीको जानकारी गराइएको पत्र बुझ्न इन्कार गरेको वा अन्य कारण हस्ताक्षर नभएको हो, सोही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउन समेत अदालतले आदेश दिएको छ। यो सँगै अदालतले 2080 असोज 18 गते जिल्ला अदालत कास्कीमा दायर भएको सहकारी ठगी सम्बन्धी मुद्दाको अभियोग पत्र सहितको सक्कल मिसिल र 2081 पुस 5 गते दायर भएको थप अभियोगको अभियोग पत्र सहितको सक्कल मिसिल झिकाउन समेत आदेश दिएको छ। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सहकारी ठगीमा संलग्नलाई 6 महिनाभित्र पीडितको रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता गराएर जेलमुक्त गर्न प्रस्ताव राख्नु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद आचार्यले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले 6 महिनाभित्र सबै पीडितको रकम फिर्ता गर्ने कबुल गरेको खण्डमा जेलमुक्त गर्ने र तोकिएको समयभित्र बचत फिर्ता नगरे कडा कारबाही गर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद आचार्यले सहकारीको समस्या अहिले देशको आर्थिक स्थायित्वमा ठूलो चुनौती बनेको उल्लेख गर्दै नीतिगत र कानुनी पुनरावलोकन गर्न आवश्यक रहेको बताउनुभयो। सहकारी ठगीमा संलग्नहरूलाई थुनेर मात्र सहकारीका समस्या समाधान गर्न नसकिने उहाँको भनाइ थियो। सहकारीका समस्या समाधान गर्न आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले स्पष्ट नीति लिनुपर्ने उहाँको भनाइ थियो। त्यस्तै उहाँले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने उमेर बढाउन प्रस्ताव गर्नुभएको छ। बैठकमा उहाँले सरकारले आगामी आर्थिक बजेटमै व्यवस्था हुने गरी सामाजिक सुरक्षा भत्ताको उमेर 70 वर्ष बनाउन सुझाव दिनुभएको छ। सामाजिक सुरक्षा भत्ताको उमेर 70 वर्ष बनाउने, दोहोरो सुविधा बन्द गर्ने, त्यसलाई क्रमशः योगदानमा आधारित बनाउँदै जाने उहाँले भन्नुभयो। त्यस्तै उहाँले कर्मचारीको अवकाश उमेर 62 बनाउनु पर्ने पनि बताउनुभयो। सांसद आचार्यले औषधिजन्य प्रयोजनका लागि गाँजा खेती खुल्ला र प्रोत्साहन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
काठमाडौँ जिल्ला अदालतले तीनकुने घटनाका मुख्य आरोपी दुर्गा प्रसाईलाई अनुसन्धानको लागि थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले आइतबार प्रसाईसहित अन्य 4 जनालाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। गत 15 चैतमा काठमाडौँको तीनकुनेमा राजावादीहरूले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि 2 जनाको ज्यान गएको थियो भने आगजनी र लुटपाट गरेका थिए। प्रहरीले सोही दिनदेखि केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनीहरूलाई आपराधिक उपद्रव, राज्यविरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। राज्यविरुद्धको कसुरमा 28 जनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 15 चैतको दिन प्रसाईले निषेधित क्षेत्रतर्फ आफैले मोटर कुदाएका थिए। त्यसपछि भिड अनियन्त्रित बनेको थियो। प्रसाई भने सोही दिन काठमाडौँबाट भागेर भारत पुगेका थिए। पछि प्रहरीले उनलाई पक्राउ गरेर काठमाडौँमा ल्याएको थियो। प्रहरीले अनुसन्धान थालेको आइतबार 52 दिन पुगेको छ। थपिएको केही अवधिभित्र अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। सरकारी वकिलको कार्यालयले 60 दिनभित्र मुद्दाको अभियोजन पत्र अदालतमा दर्ता गरिसक्नुपर्छ। नेपाल हवाई सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाइएको छ। आइतबारको प्रतिनिधि सभा बैठकले विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन स्वीकृति दिएको हो। दुई विधेयक अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पठाइएको हो। बिहिबार साँझ 5:30 बजेपछि उपत्यका लगायत देशभर बिजुली गयो। अरू बेला 5-10 मिनटमा आउने बिजुली 1 घण्टा बढीसम्म आएन। साँझको समयमा बत्ती गएपछि धेरैले सामाजिक सञ्जालमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यप्रति आक्रोश पोखेका छन्। उहाँमाथि मात्र होइन, सरकार र त्यसको नेतृत्वकर्ता केपी शर्मा ओलीमाथि पनि सामाजिक सञ्जालमा आलोचनाको वर्षा नै भएको छ। कुलमान घिसिङ बर्खास्ती प्रकरण जोड्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू शाक्यमाथि खनिरहेका छन्। अर्थात् कुलमान हटाएर लोडसेडिङ सुरु गर्न शाक्यलाई ल्याएको आरोप समेत लगाउने गरेका छन्। प्रयोगकर्ताले प्रधानमन्त्री ओली र शाक्यलाई जोडेर गालीको वर्षा गरेका छन्। वर्तमान सरकारको सुस्त काम गराइको असर समेतको फ्रस्ट्रेसन मानिसहरूले शाक्यमाथि थोपरेका छन्। आम मानिस मात्र होइन, सेलिब्रेटी र सांसदहरूले समेत शाक्यलाई गालीको वर्षा गरेका छन्। सञ्जालमा ओली र शाक्यलाई गालीको वर्षा भइरहेको छ। त्यसप्रति प्राधिकरणले दुखेसो पोखेको छ। आइतबार बिहान एक विज्ञप्ति जारी गर्दै प्राधिकरणले यस्तो स्पष्टीकरण दिएको छ। यस्ता कार्यमा निर्वाचित जनप्रतिनिधि, लोकप्रिय कलाकार समेत जोडिने विषय चिन्ताजनक छ र विषयवस्तु नबुझी अव्यक्त हुने भएकाले समस्या समाधानका लागि सकारात्मक योगदान पुर्याउन सक्दैन। प्राधिकरणले विज्ञप्ति मार्फत भनेको छ, प्राविधिक समस्याको समाधान प्राविधिक ढङ्गबाट नै खोज्नु पर्दछ। हालको नेतृत्वले सस्तो लोकप्रियताको पछाडि नलागी यो समस्याको दीर्घकालीन समाधानका लागि कार्य गर्दैछ, तर नतिजा देखिन समय लाग्छ। प्राधिकरणले योजनाबद्ध रूपमा विद्युतीय सञ्जालको विकास नगर्दा लाइन ट्रिपिङको समस्या देखिएको स्पष्ट पारेको छ। योजनाबद्ध रूपमा विद्युतीय सञ्जालको विकास नगरी सस्तो लोकप्रियताका लागि आफू अनुकूल वितरण तथा प्रसारण प्रणाली विकास गर्दा कमजोर भएको प्रणालीको कारण बेला बेलामा समस्या बल्झिएको जनाएको छ। विगतका वर्षहरूमा समेत प्री मनसुन र मनसुनको समयमा हावाहुरी र अधिक वर्षा लगायतका कारणले लाइन ट्रिपिङको समस्या रहेको थियो। प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ हुँदा समेत अत्याधिक लाइन ट्रिपिङको समस्या देखिएकाले सोको निराकरणका लागि उपकार्यकारी निर्देशक तारा प्रधानको नेतृत्वमा 5 सदस्य रहेको अध्ययन कमिटी बनाइएको थियो। समस्या देखिएपछि जनआक्रोश कम गर्न कमिटी बनाउने, तर न त कमिटीले रिपोर्ट दिनुपर्ने, दिए पनि कार्यान्वयन नहुने प्रवृत्ति विगतमा थियो, प्राधिकरणले भनेको छ। भारतमा वैशाख 30 गते नै मनसुन भित्रिसकेको छ। भारतको अन्डमान तथा निकोबार द्वीप समूहमा सरदरभन्दा 9 दिन अगाडि नै मनसुन प्रविष्ट भएको छ। त्यहाँ अहिले मनसुन विस्तारित हुने क्रममा छ। भारतीय मौसम विभागका अनुसार अन्डमान निकोबार द्वीपबाट प्रवेश भएको मनसुन अहिले श्रीलङ्काको मध्य क्षेत्रसम्म विस्तार भइरहेको छ। श्रीलङ्कामा सरदर 26 मेमा भित्रिने मनसुन 17 मेमै प्रवेश भइसकेको छ। नेपालको मौसम प्रणालीमा पश्चिमी वायु सक्रिय छ। यसका अतिरिक्त स्थानीय वायुको पनि प्रभाव देखिएको छ। पछिल्लो समय बङ्गालको खाडी र अरब सागरतिरबाट जलवाष्पयुक्त हावा आइरहेकाले नियमित वर्षा भइरहेको छ। देशका अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशका केही स्थानमा मध्यम वर्षा हुँदा नै क्षति समेत भएको छ। काभ्रेपलाञ्चोकको पनौतीमा एक महिला बेपत्ता भएकी छन्। वैशाख 29 गते रोसी तटीय क्षेत्रमा भेलबाढी आएको थियो। त्यहाँ शनिबार पनि बाढी आएको स्थानीयले बताएका छन्। मौसमविद विनोद पोखरेलले अझै 2 साता वर्षाको निरन्तरताको प्रक्षेपण गर्नुभएको छ। विभिन्न मोडल अर्थात् हावापानी प्रक्षेपण गर्दै उहाँले जेठको 18 देखि 20 सम्मै वर्षा हुने बताउनु भएको छ। यद्यपि नेपालमा मनसुन कहिले भित्रन्छ भनेर विभागले आधिकारिक रूपमा भनिसकेको छैन। मनसुनको सुरुवाती बिन्दुमा उत्पत्ति भइसकेको र क्रमशः फैलिँदै आएकाले नेपालमा सरदरभन्दा छिटो मनसुन भित्रिने अनुमान भने गर्न सकिन्छ। नेपालमा साधारणतया जुन 10 अर्थात् जेठ 27 मा मनसुन भित्रने गर्दछ। आगामी 2 सातासम्म देशभर सक्रिय मौसम र धेरै क्षेत्रमा भारी वर्षा हुने सम्भावना देखाएको छ।
वर्षा र हावाको ढाँचा मनसुनी वर्षा जस्तो देखिन्छ, यद्यपि यसलाई आधिकारिक रूपमा मनसुन भनिएको छैन, पोखरेलले भन्नुभएको छ। पछिल्लो समय दाङ, घोराई, भैरवा, जुम्ला, नेपालगञ्ज, जनकपुर, धनकुटा, विराटनगर, ओखलढुङ्गा, धरानमा सरदरभन्दा बढी वर्षा देखिएको छ। ताप्लेजुङ, पोखरा, काठमाडौँ, जिरी, लुम्ले, जोमसोम, डडेलधुरा, धनगढीमा सरदरभन्दा कम वर्षा देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत चैत 15 गतेको तिनकुने घटना सम्बन्धमा आयोगले अनुसन्धान पूरा गरेको बताएको छ। तिनकुने घटनामा मृत भएका पत्रकार स्वर्गीय सुरेश रजकका परिवारको ध्यानकर्षण पत्र बुझ्दै आयोगकी अनुसन्धान अधिकृत मन्जु खतिवड़ाले उक्त घटना गम्भीर विषय भएकाले द्रुत गतिमा अनुसन्धान सम्पन्न भएको जानकारी दिनुभएको छ। उहाँले अनुसन्धानको निष्कर्षसहित केही दिनभित्र सार्वजनिक गर्ने आयोगले तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले अनुसन्धानबाट निकालिएको निष्कर्ष र राज्यले पूरा गर्नुपर्ने दायित्वसहित मृतकका परिवार र घाइतेलाई के गर्नुपर्छ भन्ने सुझाव समेत आउने बताउनुभयो। राजावादीहरूले गरेको हिंसक प्रदर्शनका क्रममा मृत भएका पत्रकार रजककी श्रीमती सुजनले उक्त घटना योजनाबद्ध, षड्यन्त्रमूलक वा अन्य कुनै आपराधिक कार्यबाट हुन गएको आशंका गर्दै न्यायोचित छानबिनका लागि आयोग समक्ष आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले न्यायपालिकाको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउँदै अदालतले कानुनी प्रक्रिया मिचेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद गौतमले यस्तो आरोप लगाउनु भएको हो। सांसद गौतमले अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थालेको आरोप लगाउँदै यसरी मुलुकमा विधिको शासन कायम हुन नसक्ने टिप्पणी गर्नुभयो। अदालतले कानुनको उचित प्रक्रिया उल्लङ्घन गरेको भन्दै पूर्व न्यायाधीशहरूको फोरमले समेत प्रश्न उठाउनुपर्ने बेला भएको बताउनुभयो। सूर्यदर्शन सहकारी हिनामिना प्रकरण मुद्दामा पार्टी सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अगाडि बढाएको प्रति सांसद गौतमले यस्तो टिप्पणी गर्नुभएको हो। सूर्यदर्शन सहकारी बचत हिनामिना प्रकरण मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अगाडि बढाएको समाचार बाहिरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विपद व्यवस्थापन पूर्व तयारीबारे सदनमा आएर जानकारी गराउन सरकारको ध्यानकर्षण गराउनु भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विपद व्यवस्थापन पूर्व तयारीबारे गृहमन्त्रीको जवाफ माग गर्नुभएको हो। उहाँले केही दिनदेखि देशका विभिन्न राजमार्गहरू अवरुद्ध भएको बताउनुभयो। यसले यस वर्ष पनि वर्षाका कारण ठूलो क्षति हुने अनुमान गर्न सकिने भन्दै समयमै पूर्व तयारीमा जुट्न आग्रह गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले वर्तमान सरकार, संसद र न्यायपालिकाप्रति जनताको विश्वास घट्दै गएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद गौतमले कङ्ग्रेस र एमालेको संयुक्त सरकार गठन भए पनि सरकार सरकार जसरी सञ्चालनमा नआएको टिप्पणी गर्नुभयो। उहाँले संसद पनि प्रभावकारी रूपमा सञ्चालन नभएको आरोप लगाउँदै वर्तमान प्रणालीप्रति जनतामा निराशा बढ्दै गइरहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले जनतामा आशा र भरोसा पैदा गर्न नसकेको आरोप समेत लगाउनुभयो। सांसद गौतमले राष्ट्रिय सहमति निर्माणको आवश्यकता औलाउँदै शीर्ष नेताहरूले टाउको जोड्नुपर्ने बेला आएको बताउनुभयो। राष्ट्रिय सहमति निर्माण गरेर मात्र मुलुकलाई गन्तव्यमा पुर्याउन सकिने उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसकी सांसद प्रतिमा गौतमले मृगौला रोगबाट पीडित बिरामीहरू अङ्ग प्रत्यारोपणका लागि आवश्यक मृगौला नपाएर मृत्युवरण गर्न बाध्य रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले देशभर अन्तिम चरणको मृगौला रोग लागेका करिब 8000 बिरामी अङ्गदाताको पर्खाइमा रहेको बताउनुभयो। मृगौला रोगको अन्तिम चरणमा पुगेका र प्रत्यारोपणको प्रतीक्षामा रहेका 90% बिरामी अङ्गदाता नपाएर ज्यान गुमाइरहेका छन्। अर्थात् करिब 10% बिरामीले मात्र प्रत्यारोपणका लागि अङ्ग पाएका छन्। कैयौँको ज्यान अङ्गको प्रतीक्षामै बितिरहेको छ। उहाँले भन्नुभयो, अङ्गदाता नहुँदा कैयौँ मृगौला पीडितहरू डायलिसिसमै निर्भर रहनु परिरहेको छ, जसले उनीहरूको शारीरिक, मानसिक र आर्थिक जीवनलाई दिन प्रतिदिन कष्टकर बनाइरहेको छ। मृगौला बिरामीलाई लक्षित गरी सरकारले मानव शरीरको अङ्ग प्रत्यारोपण सम्बन्धी नियमावली 2073 ल्याएको थियो, जसमा मस्तिष्क मृत्यु भएका व्यक्तिबाट अङ्ग लिन सक्ने प्रावधान छ। तर नियमावलीको पूर्ण कार्यान्वयन हुन नसक्दा उनीहरूको पर्खाइ झनै बाक्लिएको छ। हरेक वर्ष डायलिसिसमा मात्र सरकारले अरबौं रुपियाँ खर्च गरिरहेको छ। मृगौला रोगीको जीवनस्तर सुधार्न र डायलिसिसमा भइरहेको सरकारी खर्च कम गर्न प्रत्यारोपण नै उपयुक्त विकल्प हो। नियमावलीमा प्राप्त अङ्गलाई प्राथमिकता क्रम अनुसार वितरण गर्ने व्यवस्था मिलाउन संलग्न इकाइ तोक्ने उल्लेख छ, तर सरकारले हालसम्म यस्तो इकाइ तोकेको छैन। कानुनले पर्याप्त व्यवस्था समेटिए पनि कार्यान्वयनको पक्ष जटिल रहेको छ, उहाँले भन्नुभएको छ। मृगौला पीडितका समस्याको निराकरण गर्न मस्तिष्क मृत्यु कार्यक्रमको प्रभावकारिता आवश्यक रहेको उहाँले बताउनुभयो। तसर्थ अङ्ग प्रत्यारोपणसँग सम्बन्धित कानुनी र नीतिगत प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्दै मस्तिष्क मृत्यु कार्यक्रमको प्रभावकारितालाई छिटो छरितो दिगो बनाउन सरकारलाई यसै सदन मार्फत आग्रह गर्दछु, उहाँले भन्नुभएको छ। नेपाली कङ्ग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले मझौला उद्योग व्यवसायीले ब्याज र हर्जना छुट गरिदिन सरकारसँग माग गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उहाँले आगामी आर्थिक वर्षको बजेटमा सरकारसँग उनीहरूको ब्याज र हर्जना छुट गरिदिन माग गर्नुभएको छ।
उहाँले देशभरमा रहेका मझौला उद्योगहरू अहिले धेरै मारमा रहेको र सरकारले मिटर ब्याज भन्दा पनि बढी हर्जना तिराएको बताउनुभयो। हर्जना र ब्याज तिर्न नसक्दा अहिलेसम्म 17 जना मझौला उद्योग व्यवसायीले आत्महत्या गरेको बताउनुभयो। उहाँले भन्नुभयो, देशभरमा रहेका मझौला उद्योगहरू, इट्टाभट्टा लगायतका धेरै उद्योगहरू अहिले धेरै मारमा छन्। उहाँहरूलाई मिटर ब्याज भन्दा पनि बढी सरकारले हर्जना र जरिवाना यी दुईवटा करले गर्दा उनीहरू कर तिर्न नसक्ने अवस्थामा छन्। राज्यलाई पनि खर्बौं रुपियाँ राजस्व उठ्ने कुरा वञ्चित भइरहेको छ। धेरै उद्योगपतिहरू मझौला उद्योग गर्ने 17 जनाले आत्महत्या गरेका छन्। कमसेकम सरकारले हर्जना र ब्याज छुट गरिदिने हो भने राजस्व पनि धेरै उठ्ने, करदाताले कर पनि तिर्न सक्ने र उद्योगहरू पनि सञ्चालन हुन सक्ने भएकाले सरकारसँग यो बजेटमा यो हर्जना र ब्याज छुट गरिदिन आग्रह गर्दछु। सांसद तिमिल्सिनाले सरकारले हर्जना र ब्याज छुट गर्न सके धेरै राजस्व उठ्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले झ्याप्प झ्याप्प बत्ती जाने कुरा सरकारको आयुको सङ्केत हो भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उहाँले अहिले झ्याप्प झ्याप्प बत्ती जाने गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले झ्याप्प झ्याप्प बत्ती जानुको अर्थ सरकारको आयुसँग जोडिएको उहाँको टिप्पणी छ। पछिल्लो समय बत्ती जाने र आउने क्रमबाट नागरिकहरू रुष्ट छन्, जसकारण पनि सरकारको विरोध भइरहेको छ। सांसद राईले मध्यपहाडी लोकमार्ग अन्तर्गतको भोजपुर र खोटाङ जिल्लाको सिमानामा पर्ने बाँझे च्यानडाँडा खण्डमा पर्ने 10 किलोमिटर सडक लामो समयदेखि अल्पत्र रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले बलेको बत्तीमुनि बसेर बिजुली गयो भन्ने कथन बन्न लागेको टिप्पणी गर्नुभएको छ। विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हितेन्द्र देव शाक्यलाई केही सुझाव दिँदै उहाँले यस्तो उल्लेख गर्नुभएको हो। तपाईँ नेपाल विद्युत प्राधिकरणको निर्देशक हुनुहुन्छ, आफ्नो काममा तपाईँ काबिल हुनुहुन्छ। रिमालले लेख्नु भएको छ, प्राधिकरणलाई कसरी प्रगतिमा पुर्याउन सकिन्छ भन्नेमा इमान्दार पनि हुनुहुन्छ। उहाँले थप भन्नुभएको छ, तर सजग रहनुहोला, बलेको बत्तीमुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारेटिभ बनाउँदैछन्। बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिने देउता खडा गर्ने समाज हो यो। देवत्वकरणको पर्दाभित्र कस्तो यथार्थ लुकेको छ भन्ने कुरा सामाजिक सञ्जालमा न्यारेटिभ निर्माणमा खटाइएका व्यवसायीलाई थाहा छ, तर उनीहरू समाजमा त्यस विपरीत गहिरो भ्रम छरिरहेका छन्। समाजलाई कामको प्रतिफल दिने होइन, न्यारेटिभको अँध्यारो छायामुनि राखेर आफ्नो दुनो सोझ्याउने गिरोह सक्रिय छ। रिमालले सजग भएर काम गर्न सुझाव दिँदै लेख्नुभएको छ, त्यसैले सजग रहनुहोस्, काम गर्नुहोस्, तर ध्यान दिनुहोस्। कामभन्दा पनि कथा ठुलो भएको युगमा कथा लेख्नेहरू तपाईँको कामभन्दा अघि पुग्न सक्छन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताबारे छानबिन गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको उपसमिति गठन गरिएको छ। यसअघि एमालेका सांसद योगेश भट्टराई संयोजक रहेको उपसमितिको आइतबार बसेको बैठकले कंग्रेस सांसद मन्जु खाँडलाई संयोजक चयन गरेको हो। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहनुभएका भट्टराई नेतृत्वको उपसमितिले विमानस्थल निर्माणका क्रममा भएका अनियमितता र भ्रष्टाचारबारे छानबिन नै नगरी प्रारम्भिक प्रतिवेदन तयार पारेपछि विरोध हुँदै आएको थियो। भट्टराईमाथि निरन्तर प्रश्न उठेपछि उहाँले उक्त जिम्मेवारीमा नबस्ने घोषणा गर्नुभएको थियो। सो विमानस्थल राष्ट्रिय गौरवको आयोजना समेत हो। भैरवा विमानस्थलको अनियमितता अध्ययन गर्न उपसमिति बनाएकै दिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितताबारे छानबिन गर्न राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा उपसमिति बनाइएको थियो। उक्त उपसमितिले प्रतिवेदन बुझाइसकेको छ, तर उक्त प्रतिवेदनमा पनि प्रश्न भने उठ्दै आइरहेको छ। तर भैरवा विमानस्थलबारे निर्माणमा त्रुटि, मुआब्जा निर्धारण र वितरणमा समस्या भएको बारे प्रश्न उठे पनि भट्टराई नेतृत्वको उपसमिति यस विषयमा प्रवेश नै नगरी प्रतिवेदन बुझाएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विस्तारका लागि करिब 2200 घरधुरीलाई 23 अर्ब रुपियाँ मुआब्जा वितरण गरिएको थियो। निर्माणको लगानी सुरुमा 6 अर्ब 22 करोड अनुमान गरिए पनि सम्पन्न हुँदासम्म बढेर 8 अर्ब 82 करोड पुगेको थियो। यो विमानस्थलमा जग्गा अधिग्रहणमा अनियमितता भएको भनिएको छ। नेपाल प्रहरीका प्रमुख आइजिपी दीपक थापाले मातहतका प्रहरी कर्मचारीलाई सभ्य बोलीवचन र शिष्ट व्यवहारका साथ संयमित भएर प्रस्तुत हुन मातहतका प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। नेपाल प्रहरी क्लब भ्रिकुटी बड्डबमा मातहतका प्रहरी कर्मचारीलाई निर्देशन दिँदै उहाँले भन्नुभयो, अनुशासित भएर आफूलाई रोल मोडलको रूपमा प्रस्तुत गर्दै सामूहिक भावनामा काम गर्नुहोस्। विभिन्न स्थानमा प्रहरी कर्मचारीले सर्वसाधारणलाई दुर्व्यवहार गरेको, प्रहरीबाट प्रहरी कर्मचारी नै दुर्व्यवहारमा परेको जस्ता घटनाहरू सार्वजनिक भइरहेका बेला महानिरीक्षक थापाले प्राप्त जिम्मेवारीलाई नवीनतम ढङ्गले सम्पादन गर्न निर्देशन दिनुभएको छ। उहाँले शान्ति सुव्यवस्था कायम राख्न सूचना सङ्कलन तथा विश्लेषणमा थप सक्रिय हुनुपर्ने उल्लेख गर्दै अन्य सुरक्षा निकायसँग सहकार्य र समन्वयन गर्न समेत निर्देशन दिनुभएको छ। राजावादी समूहले 15 जेठदेखि प्रदर्शन अगाडि बढाउने तयारी गरिरहेका बेला प्रमुख प्रहरी थापाले सम्भावित सुरक्षा चुनौतीहरूको सूक्ष्म विश्लेषण गरी उचित रणनीति तयार गर्न निर्देशन दिनुभएको छ।
नागरिक उन्मुक्ति पार्टीका सांसद रामेश्वर चौधरी सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा नियुक्त हुनुभएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठको निर्देशन विपरीत संसदीय दलले मन्त्रीमा चौधरीको नाम सिफारिस गरेको थियो। प्रदेश संसदीय दलको बैठकले प्रदेशसभा सदस्य रामेश्वर चौधरीलाई मन्त्री बनाउने निर्णय गरेको थियो। अध्यक्ष श्रेष्ठले भने प्रदेश संसदीय दललाई लिखित पत्र पठाउँदै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा कैलाश चौधरीलाई पठाउन निर्देशन दिनुभएको थियो। उक्त निर्देशन विपरीत संसदीय दलले रामेश्वरलाई मन्त्री बनाउने निर्णय गरेको थियो। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले करोडौं पैसा उठाउने नियत राखेर सत्तारूढ दलले उपसभामुख हटाउने तयारी गरेको आरोप लगाउनु भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्नुभएका सांसद सिंहले जेठ महिनाभित्रै उपसभामुखलाई हटाउने र आफ्नो मान्छेलाई नियुक्त गर्ने खेलमा कङ्ग्रेस लागेको बताउनुभयो। उपसभामुख हटाउने खेल संवैधानिक निकायहरूमा नियुक्तिको स्वार्थसहित खेल्न लागि उहाँले आरोप लगाउनुभयो। पूर्व सचिवहरूलाई बम्पर उपहार आउन लागेको भन्दै उहाँले पैसा लिएर संवैधानिक निकायमा नियुक्ति गर्ने कङ्ग्रेसको तयारी रहेको समेत आरोप लगाउनुभयो। पूर्व सचिवहरू आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर तयार बस्नुहोला, किनभने पैसा बुझाउनेलाई नियुक्ति हुनेछ। कङ्ग्रेसलाई पैसाभन्दा अरू केही चाहिएको छैन। आगामी चुनावको लागि पैसा उठाउन कङ्ग्रेस तल्लीन छ, सांसद सिंहले भन्नुभयो। संवैधानिक परिषदमा आफ्नो मान्छे लैजाने र संवैधानिक पदहरूमा पैसा बढी दिनेलाई नियुक्त गर्ने कङ्ग्रेसको तयारी रहेको उहाँको दाबी थियो। लोडसेडिङ गर्नका लागि पनि कङ्ग्रेसले दुईजना जनजातिका छोरालाई प्रताडित गरेको आरोप लगाउनुभयो। जनजाति भएकै कारण दुबेलाई हटाइएको दावी गर्नुभएका सिंहले महिला भएकै कारण कङ्ग्रेसले आफ्नो मन्त्रालयमा सचिव हुनबाट रोकेको चर्चा गर्नुभयो। लोडसेडिङका लागि कङ्ग्रेसले दुईजना जनजातिका छोरालाई हटायो। कुलमान घिसिङ र कान्छाराम तामाङलाई कङ्ग्रेसले बलि दियो। उहाँले भन्नुभयो, केही समय अगाडि एउटा महिलालाई सिनियर हुँदाहुँदै सचिव हुनबाट कङ्ग्रेसले रोक्यो। त्यो मन्त्रालय पनि अहिले कङ्ग्रेसले नै चलाइरहेको छ। नेपाली कङ्ग्रेसका पूर्व नेता सिंहले कङ्ग्रेस जनजातिप्रति विभेदकारी रहेको भन्दै आगामी चुनावमा मत नदिन आदिवासी जनजाति मधेसी महिलाहरूलाई आह्वान गर्नुभयो। कङ्ग्रेसलाई आदिवासी जनजाति महिला मधेसी कोही चाहिएको छैन, त्यसैले 2084को चुनावमा कङ्ग्रेसलाई भोट नदिनुहोस्। 2084को चुनावमा कङ्ग्रेस जनताको बीचमा भोट माग्न जानुपर्छ कि पर्दैन? उहाँले भन्नुभयो, म आदिवासी जनजाति मधेसी थारू महिलालाई आग्रह गर्न चाहन्छु, 2064मा जस्तै 2084मा पनि कङ्ग्रेसलाई डाँडा कटाउनुहोस्। उपेशलाई घरको आर्थिक अवस्थाले कहिल्यै बसी खान दिएन। उनी मजदुरी गरेर परिवार चलाइरहेका थिए। उपेश नेपालीको घर सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारी बथान हो। उपेश मजदुरीका लागि धुलीखेलमा थिए, तर धुलीखेलबाट उनी घारी बथान फर्किएनन्। मजदुरीकै क्रममा करेन्टले उनको प्राण लियो। उपेशको शनिबार धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युत पोलमा चढेर काम गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएको हो। उनको धुलीखेलमा मृत्यु भएको केही दिन अगाडि जेठ 1 गते मात्रै घारी बथानमा घरको छानो हावाले उडाइदिएको थियो। घरको छानो उडाएपछि अप्ठ्यारोमा परेको परिवारमा अहिले ठूलो वज्रपात परेको छ। घारी बथान स्थित गोपी चोकमा रहेको उपेशको घरको छानो अहिले पनि नजिकै बारीमा अल्पत्र रहेको छ। ईश्वरपुर नगरपालिका 12 का वडाध्यक्ष देवी बहादुर खत्री शिवले शनिबार बिहान मात्र उपेशकी श्रीमती रश्मिलालाई सहयोगको पहल गर्न भन्दै निवेदन लिएर आउन भनेको बताउनुभयो। त्यसै बेला दुःखद खबर सुनेको वडाध्यक्ष खत्रीले बताउनुभयो, घरको छानो उडाएको परिवारको परिवारलाई कहीँ कतैबाट राहत उपलब्ध गराउन सकिन्छ कि भनेर पहल गरिरहेका बेला एक्कासी दुःखद घटना भएको खबर आयो। वडाध्यक्ष खत्रीले भन्नुभयो, जेनतेन गुजारा चलाइरहेको उपेशको परिवारमा उनको मृत्युपछि थप दयनीय अवस्था सिर्जना भएको छ। हावाले घरको छानो उडाएपछि सबै गाउँलेले मिलेर चन्दा सङ्कलन गरी घरको छानो हाल्न सहयोग गर्ने सोच बनाइरहेका बेला उपेशको मृत्यु भएको खबरले गाउँ नै स्तब्ध बनेको छिमेकी प्रदीप खत्रीले बताउनुभयो। उपेशको घरमा बुबा आमा, श्रीमती र दुईजना बालबच्चा छन्। उपेशको करेन्ट लागेर मृत्यु भएपछि श्रीमती रश्मिला धुलीखेल आइपुगेकी छन्। उपेशको श्रीमती मामाहरू आउनुभएको छ। उहाँहरूबाट जाहेरी लिएपछि पोस्टमार्टमको काम हुनेछ। जिल्ला प्रहरी कार्यालय धुलीखेलका प्रहरी निरीक्षक दिनेश बहादुर कुँवरले भन्नुभयो। प्रहरी निरीक्षक कुँवरका अनुसार घटनाको अनुसन्धान भइरहेको समय जानकारी दिनुभयो। उपेशको शनिबार बिहान 11,000 भोल्टको हाइटेन्सन लाइनको पोलमा चढेर काम गरिरहेको अवस्थामा अचानक करेन्ट लागेर मृत्यु भएको थियो। तार जोड्न पोलमा चढ्नुभएका परिवारको विद्युत प्राधिकरणले सूचना बिनै लाइन छाड्दा करेन्ट लागेर मृत्यु भएको आरोप छ। उहाँलाई विद्युत प्राधिकरणले ठेक्कामा लिएर काम लगाएको थियो। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दल लमजुङको अधिवेशनमा खुकुरी प्रहार गर्ने विरुद्ध परेको जाहेरी दर्ता गर्न प्रहरीले आनाकानी गरेको खबर छ।
अधिवेशनको विवादमा एउटा समूहले दिनदहाडै बेसी सहरबीच बजारमै खुकुरी र हात हतियारले प्रहार गरेर 4 जना घाइते भएका थिए। घाइतेका तर्फबाट इन्दु अधिकारी समेतले जिल्ला प्रहरी कार्यालय लमजुङमा जाहेरी दिए पनि दर्ता भएको छैन। प्रहरीले जाहेरी दर्ता गर्न नमान्दा पीडितहरूमा शङ्का उब्जिएको छ। घटना लगत्तै हामी जाहेरी दिनका लागि प्रहरी कार्यालय पुगेका थियौँ। सुरुमा डीएसपी इन्सपेक्टर कार्यालयमा नरहेको भनेर जाहेरी नै लिएन, पछि जाहेरी छाडेर आयौँ, तर अहिलेसम्म दर्ता भएको छैन। घाइते किशोर जङ बस्नेतले भन्नुभयो, प्रहरीले उनीहरूको हतियार खोस्यो तर मान्छेलाई नसमाई छोडिदियो। जाहेरी नलिँदा ज्यानै लिने मनसायले खुकुरी प्रहार गर्नेहरू बेसी सहरबाट भाग्ने र त्यसपछि फरार भए भनेर नसमाउने नियत प्रहरीको भएको पीडितको आशंका छ। प्रहरी स्रोतले दिएको जानकारी अनुसार यो घटनामा जाहेरी नलिन भन्दै राजनैतिक तहबाट दबाब आउन थालेको छ। नेताहरूले जाहेरी नलिन प्रहरीलाई भन्नुभएको हो, तर लिए पनि अनुकूल मिलाएर लिन दबाब छ। प्रहरीका एक अधिकारीको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। पीडितले मध्य नेपाल नगरपालिका 7 का 38 वर्षीय धनबहादुर तामाङ, राइनास नगरपालिका 6 का 40 वर्षीय गणेश गुरुङ, मर्स्याङदी गाउँपालिका 5 का 42 वर्षीय भूपेश गुरुङलाई ज्यान मार्ने उद्योगमा जाहेरी दिएका छन्, तर प्रहरीले अहिलेसम्म दर्ता गरेको छैन। त्यत्रो हात हतियारले प्रहार गरेको देखेको प्रहरीले उनीहरूलाई चाहिँ समाउनु पर्दैन। नेताहरूकै दबावकै कारण प्रहरीले दर्ता गरेन, अब चाहिँ उनीहरू भाग्ने सम्भावना पनि छ। घाइते बस्नेतले भन्नुभयो, प्रहरीले जाहेरी दर्तामै आनाकानी गरेका कारण आशंका उब्जिएको छ। गृहमन्त्री रमेश लेखकले नै यो घटनामा चासो देखाएकाले पनि दर्ता गर्न ढिलाइ भएको हुन सक्ने एक समूहका नेताहरूको आशंका छ। मुलुकी अपराध संहिता 2074 को 177 अनुसारको कसुरमा हदैसम्मको कारबाही गर्न उनीहरूले माग गरेका छन्। प्रहरीले भने जाहेरीमा उल्लेख दफा सच्याउनु पर्ने देखिएकाले दर्ता नगरिएको बताउँदा शङ्का उब्जिएको छ। दफा 177मा ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने व्यवस्था छ। हामी दिनभर बाहिर बस्यौँ, ढिला मात्र कार्यालय आयौँ, जाहेरी प्रक्रियामै छ, केही सच्याउनु पर्ने भएकाले ढिलाइ भएको लमजुङ प्रहरी प्रमुख डीएसपी रोशन बोहराले भन्नुभयो, जाहेरीमा उल्लेख भएको दफा पनि मिलाउनु पर्नेछ। जाहेरी दर्ता नगर्न नेताहरूकै दबाव भएका कारण प्रहरीले दर्ता नगरेको र दोषीलाई उम्काउने षड्यन्त्र समेत भएको पीडितहरूले बताएका छन्। तरुण दलको पाँचौं अधिवेशनमा लमजुङबाट मन्त्री बन्नुभएका गण्डकी प्रदेशका दुई मन्त्रीको टकरावका कारण एउटा समूहले खुकुरी लगायत हात हतियारसहित प्रहार गरेको थियो। कङ्ग्रेस जिल्ला सभापति समेत रहनुभएका अर्थमन्त्री डाक्टर टङ्कराज गुरुङको समूहले निवर्तमान सभापति तथा गण्डकीका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलको समूहका युवालाई आक्रमण गरेका हुन्। देउवा समूहका डाक्टर टङ्कराज र संस्थापन इतरका भेषबहादुरबीच लमजुङमा शक्ति सङ्घर्ष र चरम द्वन्द्व छ। त्यसै कारणले शनिबारको घटना निम्तिएको आकांक्षीलाई गुरुङको समूहले पूर्णकालीन सदस्य नै हटाइदिने, प्रतिनिधि नै आउन नदिने भन्दै भातृ सङ्गठनहरू कब्जा गर्न खोजेको भन्दै विरोध गर्न पुगेका भेषबहादुर समूहका युवाहरूलाई खुकुरी प्रहार भएको हो। कार्यक्रममा दुवै मन्त्री, तरुण दलका निवर्तमान अध्यक्ष र केन्द्रीय सदस्य जितजङ बस्नेत, तरुण दलका नेता विधान गुरुङ लगायत पनि उपस्थित रहेका थिए। उनीहरूकै उपस्थितिमा भएको विवादले रक्तपातकै स्थिति सिर्जना गरेको थियो। गत साता आएको हावाहुरीसहितको वर्षाले चितवनमा केरा खेतीमा 20% क्षति भएको छ। जिल्लाका पूर्वी र पश्चिम क्षेत्रमा लगाइएको केरामा क्षति भएको केरा उत्पादक सङ्घ चितवनका अध्यक्ष घननाथ महतोले बताउनुभयो। उहाँका अनुसार गत बुधबार र बिहिबार पूर्वी नेपालको कालिका नगरपालिका, चैनपुर, वीरेन्द्रनगर र रत्ननगरमा गरिएको केरा खेतीमा क्षति पुगेको हो। ती क्षेत्रमा 15 देखि 20% सम्म क्षति पुगेको उहाँको भनाइ छ। चलचित्र के घर के डेरा घर नम्बर 2 लाई दर्शकले रुचाएका छन्। चलचित्र हेरेर निस्किएका दर्शक र कलाकारहरूले चलचित्रको बारेमा आफ्नो धारणा राखेका थिए। चलचित्रमा कसरी जिन्दगी जिउने भन्ने कुरालाई सिकाइएको छ। सिनेमामा त्यही नै सिनेमाको सबैभन्दा राम्रो पक्ष रहेको भन्दै दर्शकले तारिफ गरिरहेका छन्। दर्शकहरूसँग चलचित्र हेरेसँगै सिने पत्रकारहरूसँग कुराकानी गर्दै कलाकारहरूले चलचित्रमा देखाइएको कथावस्तु कुनै न कुनै हिसाबले आफ्नो जीवनसँग मेल खाने बताएका छन्। अभिनेत्री के के अधिकारीले सबैको जीवनमा मेल खाने गर्ने चलचित्रको कथावस्तु निर्माण गरिएको बताउनुभयो। सबैले आफूलाई कुनै न कुनै कथा र पात्रसँग सम्बन्धित पाउने उहाँको भनाइ छ। चलचित्रको प्रिमियरमा 180 सर्वसाधारणलाई पास दिएर निर्माण पक्षले चलचित्र हेराएको थियो। यसरी सिनेमा हेर्ने दर्शकले चलचित्रको तारिफ गरेका थिए। मल्टिस्टार रहेको सिनेमा के घर के डेरा घर नम्बर 2 शुक्रबारबाट प्रदर्शनमा आएको छ। दिपेन्द्र के खनालको निर्देशन रहेको चलचित्र उच्च स्वर अपेक्षासहित हलमा लागेको छ। चलचित्रमा कथा साहित्यकार बुद्धिसागरले लेख्नुभएको खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, के के अधिकारी, प्रकाश घिमिरे, उपासना सिंह ठकुरी, सिर्जना नापित, संजोग रसाइली, रुबिना घिमिरे, सुरज विष्ट लगायतका कलाकारको अभिनय रहेको छ। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत सुपर 3 को पहिलो खेलमा थाइल्यान्डले युएईलाई हराएको छ।
आइतबार बिहान भएको खेलमा थाइल्यान्डले युएईलाई 54 रनले हराउँदै ग्लोबल छनौटमा स्थान बनाएको हो। अब नेपाल र युएई मध्ये एक टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। त्यसकारण सोमबार हुने नेपाल र युएई बीचको खेल नै निर्णायक हुने भएको छ। उक्त खेलमा दुवै टोली जित्नै पर्ने दबावमा हुनेछन्। नेपालले युएईलाई हराएमा एक खेल अगावै ग्लोबल छनौट पुग्ने निश्चित हुनेछ। यदि सोमबारको खेलमा युएई विजयी भएमा नेपालले अर्को खेलमा थाइल्यान्डलाई हराए पनि पर्याप्त हुने छैन। युएईको 8 अङ्क हुनेछ र नेपालले थाइल्यान्डलाई जिते पनि 7 अङ्क मात्र हुनेछ। यदि खेल वर्षाले रद्द भएमा पनि नेपाल र थाइल्यान्ड बीचको अन्तिम खेल निर्णायक बन्नेछ। हाल नेपालको 5 अङ्क र युएईको 6 अङ्क छ। सोमबारको खेल वर्षाले रद्द भएमा नेपाल 6 र युएई 7मा हुनेछ। यस्तोमा थाइल्यान्डलाई हराए नेपाल अगाडि बढ्नेछ। चर्चित बलिउड डान्सर तथा अभिनेत्री नोरा फतेहीले शनिबार बेलुकी काठमाडौँमा प्रस्तुति दिएकी छन्। बौद्ध स्थित हायत मैदानमा उनले आफ्ना हिट गीतमा नृत्य प्रस्तुत गरेकी थिइन्। Nora Fatehi live in Nepal नामक कार्यक्रममा फतेहीको प्रस्तुति हेर्न हायतको चौरमा हजारौं दर्शक सहभागी थिए। स्नेक सहितका चर्चित बलिउड ट्र्याकमा नोराले कोरस सहित प्रस्तुति दिएकी थिइन्। यो च्यारिटी कार्यक्रमको उद्देश्य शिक्षाबाट वञ्चित बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सामाजिक संस्था ह्युमन रेस्पेक्ट नेपालको सहयोगार्थ आयोजना गरिएको हो। प्रस्तुतिका लागि शनिबार बिहान दुबईबाट काठमाडौँ आएकी नोरा आइतबार फर्किएकी छन्। कार्यक्रममा नेपाली कलाकार दुर्गेश थापा, तेरिया मगर, समर्पण लामा र भोइस अफ नेपाल सिजन 6 का विजेता प्रोसेस पाण्डे, उत्कृष्ट 5मा पर्न सफल रोशन राई, अर्पणा आचार्य, प्रमेश राई, इन्द्रकला राईले प्रस्तुति दिएका थिए। क्रिस्टल प्यालेसले म्यान्चेस्टर सिटीलाई 1-0ले पराजित गर्दै एफए कपको उपाधि जितेको छ। प्यालेसले क्लबको इतिहासमै पहिलोपटक प्रमुख उपाधि जितेको हो। दक्षिण लन्डनको स्थानीय खेलाडी एभरेज एजेले खेलको 16 मिनेटमा शानदार भली मार्फत गोल गर्दै प्यालेसलाई अग्रता दिलाएका थिए। त्यही गोल प्यालेसको जितमा निर्णायक बन्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकाका दुई राज्यका केही भागहरूमा आएको भीषण आँधीका कारण कम्तीमा 21 जनाको मृत्यु भएको छ। केन्टकी राज्यका अधिकारीहरूले जनाएअनुसार त्यहाँ आँधीका कारण 14 जनाको ज्यान गएको छ भने मिसौरीमा 7 जनाको मृत्यु भएको छ। यीमध्ये सेन्ट लुइस सहरका 5 जना पनि रहेका छन्। शनिबार बिहान केन्टकीको दक्षिण पूर्वी क्षेत्रमा पर्ने लौरल काउन्टीमा आँधी आएको हो। अधिकारीहरूका अनुसार मृतकको सङ्ख्या अझ बढ्न सक्नेछ। मिसौरीका अधिकारीहरूले शुक्रबार आएको आँधीले 5000 भवनलाई क्षति पुर्याएको बताएका छन्। केही घरका छाना उडेका छन् भने विद्युत आपूर्ति प्रणाली पनि अवरुद्ध भएको छ। सेन्ट लुइसमा विद्युत अवरोधका कारण करिब 1 लाख घरधुरी प्रभावित भएका छन्। अग्नि नियन्त्रण विभागका अनुसार आँधीबाट बढी असर परेका क्षेत्रहरूका घरमा स्वयं गई निरीक्षण गरिँदैछ। केन्टकीका गभर्नर एन्डी बेसियरले सामाजिक सञ्जाल एक्समा लेख्दै शुक्रबार रातिको आँधीमा कम्तीमा 14 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। मिसौरीमा कम्तीमा 7 जनाको ज्यान गएको छ भने भवनहरूमा फँसेका व्यक्तिहरूको खोजी जारी रहेको अल जजिराले जनाएको छ। मिसौरी राज्यको सेन्ट लुइस सहरकी मेयर कारा स्पेन्सरले सहरमै 5 जनाको मृत्यु भएको पुष्टि गर्दै 5000 भन्दा बढी घर प्रभावित भएको जानकारी दिएकी छन्। सेन्ट लुइसबाट करिब 209 किलोमिटर दक्षिणमा पर्ने स्कट काउन्टीमा अर्को टोर्नाडोले 2 जनाको ज्यान लिएको र धेरै घाइते भएको तथा धेरै घरहरू ध्वस्त भएका छन्। इजरायली सेनाले गाजामा बमबारी जारी राखेको छ। पछिल्लो समय सुरक्षित क्षेत्र भनिएको अल मावासीमा आक्रमण गरेको छ। उक्त आक्रमणमा कम्तीमा 36 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। इजरायलले गाजामा थप आक्रमणको तयारी गरिरहेका बेला यो आक्रमण भएको। पछिल्लो समय इजरायली सेनाले स्थल आक्रमणलाई विस्तार गर्ने तयारी गरिरहेको छ। यसैबेला कतारमा हमाससँग युद्धविराम वार्ता पनि चलिरहेको छ। यसैबीच इराकको राजधानी बगदादमा भेला भएका अरब देशका नेताहरूले गाजामाथिको युद्ध तत्काल अन्त्य गर्न माग गरेका छन्। उनीहरूले गाजामा मानवीय सहायता पुर्याउन अन्तर्राष्ट्रिय समुदायसँग हस्तक्षेपको अपिल गरेका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा अहिलेसम्म 53,272 जना प्यालेस्टिनीको मृत्यु भएको छ। 1,20,673 जना घाइते भएका छन्। गाजाको सरकारी सञ्चार कार्यालयले मृत्युको सङ्ख्या अझ बढ्दै गएको जनाउँदै 61,700 भन्दा बढीको मृत्यु भएको अनुमान गरेको छ। भग्नावशेषमा पुरिएका हजारौं मानिसहरू अझै बेपत्ता छन्। भारतले बङ्गलादेशमा उत्पादन हुने तयारी कपडा र केही खाद्यवस्तु जस्ता सामग्रीको भूमि बन्दरगाहको माध्यमबाट हुने आयातमा प्रतिबन्ध लगाएको छ। भारतको वाणिज्य मन्त्रालयले बङ्गलादेशको तयारी कपडा, प्रोसेस्ड फुड, प्रशोधित खानेकुरा र फर्निचर लगायतका सामग्री आयातमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। भारतीय वाणिज्य मन्त्रालय अन्तर्गत रहेको डाइरेक्टोरेट जनरल अफ फरेन ट्रेडले जारी गरेको सूचनामा यी प्रतिबन्ध तत्काल लागू हुने उल्लेख छ। यो सँगै बङ्गलादेशबाट तयारी गार्मेन्टहरूको आयात अनुमति कुनै पनि बन्दरगाहबाट पाइने छैन। भारतीय मिडियाका अनुसार बङ्गलादेशबाट रेडिमेड गार्मेन्ट्सको आयात अनुमति कुनै पनि भूमि बन्दरगाहको माध्यमबाट दिइने छैन। अब जवाहरलाल नेहरू पोर्ट, नवी मुम्बई र कलकत्ताको बन्दरगाहबाट मात्र ती सामानहरूको भारत निर्यात सम्भव हुनेछ। यद्यपि यो प्रतिबन्ध भारत हुँदै नेपाल र भुटान जाने बङ्गलादेशका सामानमा भने लागू हुने छैन। यसरी बन्दरगाह प्रतिबन्ध बङ्गलादेशको माछा, एलपीजी क्रस्ट स्टोन अर्थात् गिटी र खाद्य तेलको आयातमा पनि लागू हुने छैन। भारतको विदेश व्यापार निर्देशनालयले जारी गरेको सूचना अनुसार फलफूल, फलको फ्लेभरयुक्त पेय पदार्थ, चिप्स, मिठाई जस्ता प्रोसेस फुड, कपास, कपासको धागो, प्लास्टिक र त्यसबाट बनेका सामान, रङ, काठबाट बनेका फर्निचरलाई भूमि सीमा शुल्क स्टेसन र एकीकृत चेक पोस्ट हुँदै भारत भित्राउन प्रतिबन्ध लगाइएको छ। भारतीय मिडियाका अनुसार भारतले बङ्गलादेशमाथि यस्तो निर्णय गर्नुको कारण अन्तरिम सरकार प्रमुख मोहम्मद युनिसले हालै चीनमा दिएको विवादास्पद अभिव्यक्तिको कारण हो। चीनमा युनिसले बङ्गलादेशसँग करिब 1600 किलोमिटरसम्म जोडिने भारतका साथ पूर्वोत्तर राज्यलाई समुद्रसम्म पुग्ने बाटो नभएको अभिव्यक्ति दिएका थिए। समुद्री बाटोका लागि भारतका ती राज्यहरू बङ्गलादेशमा निर्भर छन्। उनले बङ्गलादेश सो क्षेत्रमा हिन्द महासागरको एकमात्र रक्षक भएको जिकिर समेत गरेका थिए। युनिसले चीनलाई बङ्गलादेश हुँदै विश्वभर आफ्ना सामान पठाउनका लागि आह्वान समेत गरेका थिए, जसलाई भारतले गम्भीरतापूर्वक लिएको थियो। भारत र बङ्गलादेशबीच व्यापारका लागि भारतको पूर्वोत्तर राज्यमा 11 ट्रान्जिट पोइन्ट छन्। तीमध्ये 3 आसाममा, 2 मेघालयमा र 6 त्रिपुरामा छन्। भारतले यसअघि बङ्गलादेशमाथि कारबाही स्वरूप ट्रान्ससिपमेन्टको सुविधा फिर्ता लिएको थियो। यो सुविधा प्रयोग गरी बङ्गलादेशले दिल्लीको विमानस्थलसहित भारतका कैयौँ बन्दरगाह र हवाई अड्डा प्रयोग गरेर आफ्ना सामान पश्चिम एसिया, युरोप लगायतका देशसम्म पुर्याउँथ्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब रियालिटी सोका विजेतालाई अमेरिकी नागरिकता दिने भएका छन्। अमेरिकी नागरिकता अब कानुनी प्रक्रिया र सिपका कागजात मार्फत मात्र नभई रियालिटी टिभी कार्यक्रम मार्फत पनि प्राप्त गर्न सकिने जनाइएको छ। अमेरिकी गृह मन्त्रालयले यसका लागि the American so project बनाएको छ। यस टिभी कार्यक्रममा विभिन्न देशका आप्रवासीहरूले अमेरिकी परम्परा, रीतिरिवाज र देशभक्तिसँग सम्बन्धित कार्यहरूमा भाग लिनेछन्। विजेतालाई अमेरिकी नागरिकता प्रदान गर्नेछ। यो रियालिटी सो नेटफ्लिक्समा प्रत्यक्ष प्रसारण पनि हुनेछ। The American so परियोजनाको पहिलो एपिसोडमा 12 जना प्रतियोगीहरू हुनेछन्। कार्यक्रममा कति एपिसोड हुनेछन् भन्ने कुरा अझै प्रष्ट भएको छैन। आगामी एपिसोडहरूमा भाग लिने प्रतियोगीहरूको कुल सङ्ख्याको बारेमा कुनै जानकारी छैन। आप्रवासीहरूलाई पहिले the citizen जहाजमा चढाइनेछ र न्युयोर्कको एलिस टापुमा लगिनेछ। त्यहाँ विश्व प्रसिद्ध स्ट्याच्यु अफ लिबर्टी रहेको छ। उनीहरूलाई त्यहाँको भव्य हवेलीमा राखिनेछ। त्यहाँ आन्तरिक गतिविधिहरू हुनेछन्। सिजनको प्रत्येक एपिसोडलाई 4 खण्डमा विभाजन गरिनेछ। प्रथम 3 जनालाई पुरस्कार प्रदान गरिनेछ। विजेताले 10 लाख अमेरिकन एयरलाइन्स पोइन्ट, 10 लाख रुपियाँ बराबरको स्टारबक्स गिफ्ट कार्ड र अमेरिकाका 76 पेट्रोल पम्पबाट जीवनभर निशुल्क इन्धन भर्ने सुविधा पाउनेछन्। 22औं ग्रेट वाल म्याराथन उत्तरी चीनको तियानजिनमा रहेको ग्रेट वालको खण्डमा सम्पन्न भएको छ। यस कार्यक्रममा लगभग 60 देश र क्षेत्रका लगभग 2000 धावकहरूले भाग लिएका थिए। 1999मा स्थापना भएदेखि ग्रेट वाल म्याराथन विश्वको सबैभन्दा चुनौतीपूर्ण म्याराथन मध्ये एक बनेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।